कार्यक्रमहरू यति ढिलो हुँदैन, तर यो ऐतिहासिक क्षणमा आज हामी काठमाडौँ महानगरपालिकाको यो सहयोग, साथ, एउटा भिजन जसलाई बागमती प्रदेश क्रिकेट सङ्घले व्यवस्थापन गरेर PL Singh memorial T20 च्याम्पियनसिपको आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूहरू, दुइटै महानगरको हाम्रो मेयर प्रमुखज्यूहरू, साथै यहाँ मञ्चमा आसीन कार्यकारी अधिकृतज्यूहरू, काठमाडौँ महानगरपालिका विभिन्न उपमहानगर नगरपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू लगायत हाम्रा खेलाडीहरू, प्रशिक्षकहरू, players and to here sports ले जुन राष्ट्र निर्माणमा जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामी भन्छौँ मात्रै, तर मलाई लाग्छ नेपाली क्रिकेटले जसरी विगतको समयमा स्थानीय तहबाटै रिजल्ट ल्याउने जुन प्रयास गरिरहेको छ, त्यो प्रयासमा आज काठमाडौँ महानगरपालिकाको पनि हामीले साथ सहयोग पायौँ।
वो तो बहुत तगड़ा है, चन्दन दाइ कम करेला। सबको बडी सबको बडी रहल बहुत तगड़ा। कौना बहुत ज्यादा जिम करेला, एक्सरसाइज करेला। तब त ना थाकला, तब तो ई सब ना थाकला कितनो करेला त।
छवटै महानगरको हाम्रो नगर प्रमुखहरू लगायत सबै मेयर साहबहरू र सबै कार्य समितिलाई पनि बागमती प्रदेश क्रिकेट सङ्घको तर्फबाट त हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
हार गेलै तऽ कहाँ काठमाडौँ
छोटो समयमा पनि जुन च्यालेन्जेसहरू थिए, हामीलाई मौसमले पनि एकदमै साथ दियो।
पोखरा
जुन सोच विचारका साथ यो पहिलो संस्करण भव्य तरिका आयोजना भएको छ, यो आयोजना सँगसँगै यसले हामीलाई भविष्यमा ठुलो एउटा अपर्च्युनिटी पनि दिएको छ। PL Singh memorial प्रतियोगिता अहिले हामीले छवटा महानगर सीमित गऱ्यौँ भने यसलाई अर्को संस्करणमा मेयर साहबसँग समन्वय हुँदाखेरि हामी राष्ट्रिय स्तरको लगभग सातवटै प्रदेशलाई पनि जोडेर यो प्रतियोगितालाई अझ ठुलो बनाउने सोच विचार हामीले गरेका छौँ। यो प्रतियोगितालाई सम्पन्न गर्न बागमती प्रदेश क्रिकेट सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, ग्राउन्ड स्टाफहरू, भोलिन्टियर्सहरू, काठमाडौँ महानगरपालिकाबाट पाल्नुभएका जति पनि हाम्रो सहयोगी हातहरू हुनुहुन्थ्यो, सबैको साथ सहयोगले आज यो प्रतियोगिता भव्य तरिकाले सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकालाई धेरै धेरै बधाई। पोखरा महानगरपालिकालाई यहाँहरूले लिग स्टेजमा पाँचवटै गेम जित्नु भएको थियो, तर अगेन यो स्पोर्ट्स हो, तर एटलिस्ट यहाँहरूले जुन प्रदर्शन गर्नुभयो यो प्रतियोगिताभरि, एउटा युवा टोली जुन पोखरा महानगरपालिकाको थियो, यहाँहरूले नेपाली क्रिकेटमा एउटा छुट्टै पहिचान पनि बनाउन सफल हुनुभएको छ। So congratulations to both the teams and special congratulations to Kathmandu महानगर। पहिलो संस्करण होस्ट टिमले जितेको छ, यो आफैमा पनि एउटा उपलब्धि हो। त्यसैले काठमाडौँ महानगरलाई साथ सहयोग गर्नुहुने सबैलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मिडिया, हाम्रो क्रिकेट फ्यान्सहरू, क्रिकेट अन्डर फ्लड लाइट्स अन्तर्राष्ट्रिय स्तरमा नेपालमा लास्ट सिजनबाट जब एनपिएलको दोस्रो संस्करण सकिँदाखेरि फ्लड लाइट्समा क्रिकेट भएपछि यो सायद पहिलोचोटि हो हाम्रो घरेलु स्तरको खेलाडीहरूले फ्लड लाइट्समा खेलेर जुन एउटा एक्सपिरियन्स बटुल्नु भएको छ। मलाई लाग्छ यसले खेलाडीहरूलाई एउटा फ्लड लाइटमा खेल्ने ठुलो सपना हुन्छ। हाम्रो जेनेरेसनले त त्यो सपना देखेर आफ्नो देशमा कहिले पनि यति चाँडो फ्लड लाइट लाग्ला भनेर पोहोर सालसम्म लागेको थिएन, तर जसरी फ्लड लाइट जडान भयो, मलाई लाग्छ आगामी दिनमा अरू ग्राउन्डहरूमा पनि फ्लड लाइट्सहरू जडान हुनेछन्। काठमाडौँ महानगरपालिका, बागमती प्रदेश क्रिकेट सङ्घको यो प्रयासलाई साथ गर्नुहुने मेडिकल स्टाफ लगायत सबैलाई हृदयदेखि नै हामी धन्यवाद भन्न चाहन्छौँ। र to all of our cricket fans, thank you so much. हाम्रो क्रिकेट फ्यान्स हाम्रो सबभन्दा बलियो स्ट्रेन्थ, हाम्रो बलियो पक्ष नै हो। यहाँहरूको मायाले नै हाम्रो खेलाडीहरूलाई सबभन्दा धेरै प्रोत्साहन हुन्छ। यो मायाको निरन्तरता रहिरहोस्। नेपाल राष्ट्रिय टिमको आगामी महिनादेखि अन्तर्राष्ट्रिय म्याचेसहरू पनि स्टार्ट हुँदैछ। So thank you for all the love, for all the support, and once again on behalf of Bagmati Province Cricket Association, we are very grateful, we are very thankful. र सबैलाई यो प्रतियोगितालाई साथ सहयोग गरिदिनु भएकोमा समग्र क्रिकेट सङ्घको तर्फबाट पनि यहाँहरू सबैलाई हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
Thank you so much.